सबै साथीहरूमा म अग्निप्रसाद पाण्डेको तर्फबाट नमस्ते। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजा गत साउन 19 गते प्रकाशन भएको छ र आशा गर्छु तपाईहरूको परीक्षाको नतिजा पनि राम्रै भयो होला र औसतमा हेर्दा मेरो पनि परीक्षाको नतिजा राम्रै भयो। र के कस्तो भयो त तपाईहरूको परीक्षाको नतिजा? तपाईहरूले सोचेभन्दा फरक आयो या सोचेभन्दा बढी जिपिए प्राप्त गर्नुभयो वा कम जिपिए प्राप्त गर्नुभयो, त्यो अब तपाईले लेख्नु भएको आधारमा भयो होला। र तपाईहरूले प्राप्त गर्नुभएको नतिजा तपाईलाई चित्त बुझेको छैन भने चाहिँ राष्ट्रिय परीक्षा बोर्डले रिटोटलिङको व्यवस्था गरेको छ, जुनमा चाहिँ तपाईहरूले जुनसुकै विषयमा चाहिँ रिटोटलिङ गर्न सक्नुहुन्छ। यदि तपाईहरूले लेखेको पेपरमा लेखेको अनुसार चाहिँ नतिजा प्राप्त गर्नुभएको छैन भने चाहिँ तपाईहरूले रिटोटलिङ गर्न सक्नुहुनेछ। रिटोटलिङ गर्दाखेरि चाहिँ एक विषय बराबर 500 रुपियाँ दस्तुर तिर्नुपर्ने हुन्छ तपाईले। र रिटोटलिङ भनेको चाहिँ रिचेकिङ होइन, तपाईहरूले जुन प्राप्त गर्नुभएको मार्क्सलाई चाहिँ फेरि रिटोटल गरिन्छ र रिजल्ट निकालिन्छ। फेरि तपाईहरूले रिटोटलिङ नगरिकन रिचेक गर्न पाउनुहुन्न। कपी रिचेक गर्नका लागि अगाडि रिटोटलिङ गर्नैपर्छ। रिटोटलिङ गरिसके पछाडि पनि चित्त नबुझेमा तपाईहरूले कपी रिचेक गर्न सक्नुहुनेछ र त्यसका लागि चाहिँ तपाईले 2000 रुपियाँ दस्तुर दिनुपर्ने हुन्छ। अगाडिको 500 र पछाडि रिचेकिङ गर्दाखेरिको 2000 गरेर 2500 रुपियाँ दस्तुर तिर्नुपर्ने हुन्छ तपाईले। र रिटोटलिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ म तपाईलाई यहाँ जानकारी दिन गइरहेको छु। भिडियो चाहिँ ढिलो आयो, थोरै प्राविधिक समस्याले गर्दा भिडियो चाहिँ मैले छिटो ल्याउन सकिनँ। साथसाथै मेरा विष्णु माविका विद्यार्थी साथीहरूलाई पनि तपाईहरूले लेखेको भन्दा कम जिपिए आयो, तपाईहरूले यति चाहिँ ल्याउँछु, यति ल्याउने गरी लेखेको थिएँ तर किन कम आयो भन्ने लाग्छ भने चाहिँ तपाईहरूले रिटोटलिङ गर्न सक्नुहुन्छ। त्यसका लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ यस्तो सूचना तथा जानकारी प्रकाशन गरेको छ। कक्षा 12 को पुनर्योग आवेदन सम्बन्धी सूचना। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2082 साल वैशाख 21 देखि जेठ 2 गतेसम्म सञ्चालन भएको कक्षा 12 को नियमित आंशिक परीक्षार्थीहरूको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्डको मिति 2082 4 महिना 19 को निर्णयअनुसार प्रकाशित हुँदा नतिजामा चित्त नबुझी पुनर्योगका लागि निवेदन दिन चाहने परीक्षार्थीहरूले मिति 2082 4 महिना 29 गतेभित्र निम्न अनुसार अनलाइन फारम भरी आवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। अनलाइन फारम भर्ने प्रक्रिया। अब म तपाईलाई यो अनलाइन फारम कसरी भर्ने र रिटोटलिङ कसरी गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। नम्बर 1 मा चाहिँ तपाईले आफ्नो गुगलमा अथवा क्रोममा गएर चाहिँ neb.gov.np मा गई अनलाइन पेमेन्ट रिटोटलिङमा जाने अथवा payment.neb.gov.np student पोर्टलमा जाने। त्यस पछाडि चाहिँ त्यसमा पेज खुल्छ। पेज खोलिसकेपछि आफ्नो सिम्बल नम्बर र जन्ममिति राखेर सर्च गर्ने। त्यस पछाडि नम्बर 3 मा कुन विषयमा रिटोटल गर्ने हो सो विषयको अगाडि राइट लगाउने, सो टिक चिन्ह लगाउनु पर्नेछ तपाईले। त्यस पछाडि डिजिटल वालेटबाट पेमेन्ट गर्ने। तपाईले खल्ती एप, ई सेवा, मोबाइल ब्याङ्किङबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि प्राप्त हुने इन्फर्मेसन मेसेजलाई सेभ गरेर राख्ने। तपाईले पेमेन्ट गरेको जुन स्टेटमेन्टलाई चाहिँ स्क्रिनसट गरेर राख्नुपर्नेछ। रिजल्टका लागि बोर्डको वेबसाइट neb.gov.np मा हेर्ने। पुनर्योगका लागि निवेदन दिने समय अवधि मिति 2082 4 महिना 20 गते दिउँसो 1 बजेदेखि मिति 2082 4 महिना 29 गते साँझ 5 बजेसम्म कायम गरिएको छ। भनेपछि साथीहरू, मैले आज भिडियो बनाएको छु। आज मैले 1 बजेर 4 मिनेटमा बनाएको हो यो भिडियो। तपाईहरूले चाहिँ रिटोटलिङ चाहिँ भोलि साँझ 5 बजेसम्म चाहिँ रिटोटलिङका लागि निवेदन दिन सक्नुहुनेछ।
सबै प्रक्रियाहरू पुरा गरेर तपाईले आफूलाई इच्छा लागेको विषयमा चाहिँ रिटोटलिङ गर्न सक्नुहुनेछ। तपाईलाई अन्तिममा म के सुझाव दिन चाहन्छु भने तपाईले चाहिँ यो विषयमा चाहिँ मैले राम्रो लेखेको थिएँ, यति जिपिए आउँथ्यो मेरो भनेर लेख्नु भएको थियो, तर त्यो अनुसारको जिपिए आएन, मैले लेखेको थिएँ यति आउनुपर्ने हो किन आएन भन्ने लाग्छ भने चाहिँ रिटोटलिङ गर्न सक्नुहुनेछ। तपाईले बुझेर गर्नुहोस्। यदि आफूले त्यस्तै लेखेको थियो र सोही अनुसारको मार्क्स आयो भने चाहिँ नगर्नुहोस्। 500 रुपियाँ भए पनि खेर जान्छ। प्रत्येक विषयको 500 रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसैले बुझेर गर्नुहोस्। आफूले राम्रो आउँछ भनेर लेखेको थिएँ, त्यही अनुसार लेखेको थिएँ, तर त्यस्तो आएन भने मात्रै रिटोटलिङ गर्नुहोस्। तपाईँलाई यति म जानकारी दिन चाहन्छु। हस्, धन्यवाद।